तर्ल्याङ बनाइदिएछ। आज नि सघाउन आउनुभयो के हो?
उहाँको विरोधी त म
चाहिँ सुन खोजाइछ क्या आजको लट्टे। भोलि मेन भान्सेलाई फेरि चिसो लाग्यो भने त भागमा परेको छ लसुन र मासु परेको छ, पाक्दैछ हाम्रो। यतिको गरेर राखेपछि चाहिँ यहाँ 15 KG. Hello my YouTube family, नमस्ते, welcome welcome back to my YouTube channel. It's me Sampang Lida. So new day new vlog लिएर हजुरहरूको सामुन्ने उपस्थित भइसकेको छु। देश तथा विदेशमा रहनु मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियोको सुरुवात गर्दैछु साथीहरू। अहिले बजिसकेको छ 12:30 अनि आजको मौसम यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, मस्तसँगले घाम लागिरहेछ साथीहरू। अनि यस्तै छ, हजुरले हिजोको भिडियो हेरिहाल्नुभयो है। हाम्रो हिजोदेखि चाहिँ अब लट्टे साग उखाल्नु सुरु भएको छ। अनि साथीहरू, एक महिनाको बादमा चाहिँ लट्टे साग पनि उखाल्ने बेला भइसकेको छ। हिजोदेखि उखाल्दै बेच्दैछु अनि आज भरे पनि उखाल्नु पर्ने छ। अनि हिजो भिडियो हेरिहाल्नुभयो, हामीले दह्रो सपिङ गरेको थियौँ, किन के भन्ने कुरा हेर्दै जानुहोला, भिडियोमा थाहा पाउनुहुनेछ। अनि फेरि त्यही सम्बन्धी हिजो सपिङ थियो भने आज चाहिँ पुरा तयारीको भिडियो रहेको छ साथीहरू। बिहानदेखिको जोरदार धमाकेदार आज काम गर्यो बुढाबुढीले। अनि भिडियो बनाउने, भिडियो स्टार्ट गर्ने समय नै भएन क्या। उठेदेखिको बुढा एकतिर कुद्ने, म एकतिर है। अब बिहानभरि पानी आउँछ अनि फेरि पानी आएको बेलामा छोप्नु पर्ने हुन्छ। अनि अब त्यही भएर भिडियो स्टार्ट गरिराख्दा, भिडियो बनाउँदा ओर्दा है अलिक टाइम खान्छ नि त। अनि सो त्यही भएर मैले बिहान चाहिँ भ्लग स्टार्ट गरिनँ साथीहरू। अनि अहिले चाहिँ भिडियो स्टार्ट गर्दैछु। अब चाहिँ बिहानभरिको टोटल्ली काम सकिसक्यो, अब चाहिँ भने तयारी छ। यो तयारी चाहिँ भोलिको लागि हो साथीहरू। अनि के कसो तयारी गर्छौँ हेर्दै जानुहोला। अहिले आउँछ छोरी अनि दिदी, जेठानी दिदीहरू आउनुहुन्छ मलाई हेल्प गर्नुको लागि। सो भिडियो हेर्दै जानुहोला। अहिले चाहिँ मेरो बुढो जानुभएको छ माथि घर। अनि अब म चाहिँ यहाँ काम गर्दै गर्नु पर्यो भनेर है त। अब म जान्छु किचनतिर, भिडियो हेर्दै जानुहोला। अनि साथीहरू, यो ढकनीभित्र के छ हजुरहरूलाई म देखाउन गइरहेको छु। यहाँ चाहिँ स्पेसल स्पेसल स्पेसलै छ। के छ भन्दाखेरि तपाईँहरू आफै हेर्नुहोला। ड्यान ट्यान आमामामा, मासु साथीहरू, मासु। ल, एक आरी मासु छ यहाँनिर। यो चाहिँ अब मैले पुरै हेर न झिँगाको पुरै यसलाई तारेर राख्नुपर्ने छ साथीहरू, भोलिको लागि हो यो। अब सुँगुर मात्रै छ यहाँ 15 केजी। अनि कुखुरा अब हेर न हरियो झिँगा आएको। कुखुरा चाहिँ अब जिउँदो कुखुरा चाहिँ लिएर अहिले मेरो बुढो जानुहुन्छ लिएर, अनि त्यो पनि बनाएको भिडियो सेयर गर्नेछु है। ल, सुँगुरको मासु चाहिँ अब म तार्न लाग्छु साथीहरू। कताबाट हरियो झिँगा आएको हौ। अब म चाहिँ मासु तार्नुतिर लाग्छु है साथीहरू। त्यसको लागि बाहिर आगो फुक्नुपर्ने हुन्छ ओदानमा। र साथीहरू, अनि अब म चाहिँ यहाँनिर आगो बाल्न गइरहेको छु है, यो बाहिर ओदानमा। अनि यस्तै छ यो अघि मेरो ओदानको हालत चाहिँ यस्तो छ साथीहरू। यस्तोले आगो बालिदिनुपर्छ क्या, एकैछिनमा बलिहाल्छ, टुटु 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 बल्छ है। साथीहरू, मैले चाहिँ आगो पनि बालिसकेँ। अब यहाँनिर कन्ती बसाल्छु। साथीहरू, मैले चाहिँ एक भान चाहिँ खराइसकेँ। अब यत्तिको गरेर राखेपछि चाहिँ भोलि सजिलो हुन्छ नि त, अनि त्यही भएर यत्तिको भयो। अब तार्दैछु म चाहिँ सुँगुरको मासुहरू। दिदीहरू आइपुग्नु भएको छैन। सुँगुरको कुखुराको सबै तारेर अनि भोलिलाई चाहिने सामानहरू सबै रेडी गरेर राख्छु क्या साथीहरू। म चाहिँ अघिल्लो दिन अनि भोलि बिहान उठ्यो पकायो, छिटो पनि हुन्छ है। ल, पाक्दैछ, यसरी तारिँदैछ। अब यसलाई म निकाल्छु। र ठुलो ठुलो पाहुनाहरू यता आइसकेको है।
सानो पाहुना।
ठुलो र सानो पाहुना। खै ठुलो पाहुनाले के गर्दैछ यहाँ? ठुलो पाहुना साधक हेर न, भिडियो गरेको हेर नि, नहेरिकन गएको क्या त्यो भिडियो गरिदिएको कि फर्केर पनि हेरेन। जेठानी दिदीको भागमा परेको छ अदुवा केलाउने। सबैलाई म आफ्नो आफ्नो डिपार्ट छुट्याइदिएको छु यहाँनिर। यता फेरि कान्छी दिदीको डिपार्टमा छ लसुन, मेसनाको डिपार्टमा लसुन र मासु परेको छ फेरि उसको त। मेसना त फेरि मासुमा भाग बसेन भने त मिठो हुँदैन नि त भोलि।
मान्छे ठुलो ठुलै भाग।
हाम्रो कान्छीले भने त त्यो मेसना छोरीलाई पकाउनु अल्छी नलाग्दो रहेछ, जहाँ पनि भान्से मात्रै देख्छु त भन्दै त्यस्तै।
त्यति हो, भाइरल टुक हो क्या म, भाइरल टुक हो।
ल अनि यहाँ हेर्नु नि चुला आइसकेको छ।
कसले भने जस्तो धेर मिठो नपका हुजुर काम लाउँछ भने मैले भनेँ होला, धेर मिठो नपका त धेर लाउँछ बाजे क्या भन्थे।
अनि यहीँ पाक्दैछ हाम्रो रोस्ट।
भनेको हौ मिठो पकाएर हो फेरि यस्तो लाग्छ क्या मलाई।
अनि यहाँ म मेरो बुढो चाहिँ फेरि लजाएर लजाएर हुर्कुर्छ मेरो बुढो चाहिँ फेरि घुम्टोडी गएको छ।
बुढीदेखि लाज लाग्यो।
अनि बुढोको भागमा चाहिँ यहाँ टमाटर। म चाहिँ यस्तो हुन्छ क्या साथीहरू, अब सबै धोएर अनि फेरि प्लास्टिकमा मजाले पोको पारेर राख्छु क्या, प्लास्टिक पनि सफा गरेर नि फेरि साथीहरू। अनि त्यही भएर मेरो बुढोको डिपार्टमा परेको छ। अनि हामी चाहिँ अब काम स्टार्ट भइसकेको छ। यो चाहिँ तयारी चाहिँ भोलिको लागि है साथीहरू, आज खाने चाहिँ होइन, भोलिको लागि हो। यो सबै तयारी रेडी गरेर राख्ने। अनि भोलि चाहिँ बिहानै उठेर आँखा मिच्दै पकाउनु थाल्नुपर्ने छ भोलि फेरि। हाम्रो चाहिँ चटपटे बनिँदैछ साथीहरू, मुखमा मेवा लगाएको बोल्नु दिउँसोको खाजा
आमालाई निकालिदिनु, नानीलाई निकालिदिनु,
सादा चटपटे।
कहाँ त्यसमा उयो
आँखा नराम्रो निकाल्देऊ।
चिउरे छ नि त्यहाँ त्यो।
सधैँ यही हुन्छ नि मेरो फेरि।
ल ल नातिनी चटपटे मिठो भयो त बोजूकोमा? चिसो खानुपर्छ ल, चिसो बाँडिदिनु बाँडिदिनु।
ल।
लु काम छोडौँ हौ एकछिन, चिसो खाउँ, चिसो छोडिदेऊ कान्छी एकछिन। हाम्रो चटपटे खाजा बनिसकेको अवस्था।
घडी पनि लिएर आइज, काकाले बनाइदिनुहुन्छ।
यता हाम्रो
ल चटपटे औँसीसँग अरे काकीले छुट्याएछ अरे।
चटपटे ओसिसकै छिटो आऊ, फोन त राखिसक्यो के को।
देख्न लगाऊ काकी भयो
खै दुईजनाको चटपटे त्यति लगाउँछ। खोर्सानी टोक्छ ल, लिएर आउनु है।
फ्रिजमा कपाल छ खाने भने ल्याउनु है।
अँ
त्योसँग खोर्सानी टोक्दै खान्छु नि फेरि। आऊ
यता खै ल है कान्छी खाऊ खाऊ खाऊ।
होइन आऊ।
दर्पण भित्र पो छ दर्पण। साथीहरू हाम्रो चाहिँ भद्रागोल काम हुँदैछ।
आमाले नपिउनु हो।
मेसना उयो बस न म्याटेसमा, चिसो लाग्छ भोलि मेन भान्सेलाई फेरि चिसो लाग्यो भने त।
फेरि पाक्नु नसक्ने मलाई सजिलो हुन्छ क्या बिचमा बस्ने पाक्नु।
ल साथीहरू अब के गर्नु, चटपटे त खानै पर्यो।
यसको पाद्यो भने मान्छे उडाउँछ है।
र झन् चिसोमा बसेर झन् हामी नसक्नु भएर।
ल साथीहरू हाम्रो दिदीहरू चाहिँ यता चल्दैछ बिचरा, जेठानी दिदी र देउरानी दिदी, ए हेत्तेरिका जेठानी दिदीहरू चाहिँ,
हामी चाहिँ जेठानी देउरानी पर्यो, म चाहिँ
म चाहिँ कान्छी परेँ, यो कान्छीले यसरी दल्याउँदैछ बिचरा दुईजना दिदीहरूलाई। अनि हाम्रो चाहिँ यहाँ ब्रोइलर बनिँदैछ साथी,
फिला खुसिङ्गा पुरा
पखेटा।
सिँगै।
ल यहाँ चल्दैछ दुईजनाको चाहिँ। अब म चाहिँ फेरि यहाँ अर्को बिजनेसमा कुद्नु पर्नेछ, गाह्रो पो छ त। अब म चाहिँ यहाँनिर फेरि लट्टे उखाल्नु पर्नेछ साथीहरू। लट्टे सागमा पनि खेताला टन्नै छ, फेरि लट्टे उखाल्नु पनि। छ्यामालाई बाँधिदेऊ न एक मुठा।
यता चाहिँ झार बेसी रहेछ।
अँ झार बेसी छ यता। ल उक्लिँदैछ,
कति हो एक मुठा? कति लाउनुपर्छ होला?
अझै लगाउ न, 40 रुपियाँको अलिक धेरै लगाइदेऊ न।
40 रुपियाँ मुठा? होइन,
40 रुपियाँ पठाउनु भयो रहेछ छ्यामाले,
ए
कान्छी छ्यामाले।
यहाँ।
अँ मेरो यहाँ सासू मैले पनि सघाउँदै हुनुहुन्छ मलाई। ल आज हेर्नु नि यो सक्नु त के, अब कहिले सक्ने हो, कहिलेसम्म जान्छ यो साग। अब खै कति बान्यो? ए अँ भयो।
नानी यो पर्सीको छ्यामा पाउलाई लग्नु।
हाम्रो त लसुन उखालेर बेच्दै एक लसुन पल्ची रोपेको लसुन थियो नि त।
एउटाले बान्नु कि दुईटाले काकी?
दुई दुईवटाले बान, त्यो बान्ने चुट्टी त जान्छ।
भाँडा 50 रुपियाँ परिगयो लट्टे होइन।
ए बाटो खर्च पायो नातिनीले।
आदि छ कि ले ल।
खै thank you.
Welcome. ल खाएको छुइनँ होला तिमीले। मिठो छ नि त्यो त अलिक पिरो।
खाली फुर्सद भनेको कोही छैन। दिदीले 200 मुठा आउँछ भन्दै हुनुहुन्छ, त्यही भएर झारै झार्छ भनेको मैले।
200 आउँछ।
अनि यत्रो उखालिसक्यो, अझ 3 मुठा मात्रै त हुँदैछ। ढिलो पनि हुन्छ।
कति लैजानु हुने आज त?
मम्मी
40 छ।
35 नि के को 40 लाउँछ?
अब अलिक ठुलो पात्नु पऱ्यो भने त पुस्दै जान्छ त हौ।
मुठा चाहिँ हेऱ्यो
कति लानुहुन्छ भन्नुभएको
अलिक ठुलो पात्नु भनेको हुन्छ नि।
आज त ल।
40 दिनु नि भनेको मान्नुहुन्न।
तपाईँ
क्यामेरा।
दिदी
मुठा कतिको बाँध्ने गरेको फुस्केला उखालेको भए हुन्थ्यो।
खै दिदी
उखालेको भए हुन्थ्यो।
बहिनीले त्यति मुठा बार्नु भएको छैन।
आज होली खेल्नु गएको यहाँ खतरा पारेछु नि, मान्छे देख्नु न।
ए अलिक मुठा बारिराख्नेले चिर्छ काट्छ नि।
ऊ भयो होली खेल्नु आउने भन्दै थियो, अनि चल्तिर हराइगयो। उनीहरू पनि खेल्ने अरे भन्दै थियो। ए तिमीहरू क्या? कसले? कहाँ छ खोइ? उँधो तल्लोको। 3 घन्टा पर्खेर आएको म।
म नि जानु त थिएछ, बाँदर आउँछ होला भनेर आउने थिइनँ नि।
सबै हान्नु अब यसमा त सागको हान्नु अनि त्यही भन्नु भएन बाँदर आयो। म त नानी गएको थिएँ कि अनि गएको नि।
अनि यसो हेरेँ सुन्ने घर कता।
एउटालाई चिया पकाउनु भनेको कता हिजो मसालेदार लिएर आएको थियो चिया र खोइ कतिको मसालेदार हुँदैछ।
लट्टे त अनि यो त म त 5 दिनमा नि एक मुठा
परेको जस्तो छैन नि त नि, यहाँ त छान्दाको हेर त मुठा पर्दैन आज। यता यता कहाँसम्म छ क्या झोड के पऱ्यो झ्यास।
यतासम्म जस्तो।
उता त हिजो झार थिएन नि त, त्यही भएर छिट्टो भएको थियो।
अनि एकैछिनमा 40 मुठा उखालेको थियो, अनि उतै उखाल्नु पर्थ्यो होला।
लामो भनेर त खानु, लामो भनेर नि लामो छ यतापट्टि र उता।
यता दिदी छिर्नु भयो नि त,
कि यो पनि मिसाम त हौ, सबै पारक पुरुक पारौँ न त।
मुठा पर्छ नि त नि।
मुठा नि पर्छ।
मुठा चाहिँ पर्थ्यो, मलाई चाहिँ फाइदै हुन्थ्यो।
फाइदै हुन्छ, उहाँ एउटा झार देख्यो भने झार्न
झार देख्दैन हौ यो त, लट्टे जस्तै देख्छ सेतो।
देखिन्छ।
लट्टे चाहिँ पुरा सुन खोजे जस्तो गरेर खोज्नु पर्ने छ क्या आज चाहिँ।
अँ रहेछ। अपुइ हो त रहेछ त। होइन, उखाल्दै गएको ठाउँमा हेर्दा पो याद भयो।
सुन खोजाइछ क्या आजको लट्टे, झारै झार्छ साथीहरू। यहाँ हेर्नु नि लट्टे भन्दा धेर झार छ।
नबाबु कति छिटो बाँध्नेले त पुरै थियो, याद सबैले पुगेको छैन।
अघि मैले झार
नखाने के
त्यो उखाल्दै फाल्ने गर्छु त झार चाहिँ।
उखाल्दै फाल्दै भनेको लौ म चाहिँ भिडियोमा म गमक्क परेर हेर्नु पर्यो, साह्रै राम्रो देख्यो अरे एकै ठाउँमा झुरुम्म परेको।
फाल्दै गर्नु क्या।
ल उखाल्दै हुनुहुन्छ, कोही बाँध्दैछ त्यो छ।
सेरुको यो सेरुको बाई।
यता दुईजना गाइजहरू व्यस्त छ। यता चाहिँ फेरि गुफिली बनाउँदैछ अरे साथीहरू। अनि खोइ त चिया पाकेन,
होइन, उम्लिनु पऱ्यो नि त्यो।
रङ बढी हाल्नुभएछ तपाईँले।
हुन्छ। यहाँ हाँस्छ हाम्रो।
अनि फिक्का चियामा त पातलो रङ खानुपर्ने हो कि कफी जस्तो कालो बनाएछ।
फेरि कालो ब्ल्याक मन पराउँछ म।
मलाई त मनपर्छ कलर।
दिदीलाई चाहिँ ब्ल्याक, मलाई चाहिँ ठिक। प्लेन टिकट काटी काटी यहाँ आएको मान्छेलाई पनि त्यस्तो साह्रो पैसा अन्त जेठा बनाइदिँदा नि होइन।
ए यहाँ त है।
टिकट खल्ली बल्ली के को प्लेन टिकट।
अब त अलिक बढी भयो।
बुढाबुढी
बुढाबुढी सुनिरहनुपर्छ कि बुढीले धोएर भित्र लान्छ सामान, बुढाले बाहिर ल्याउँछ फेरि।
ए
अघि बिहान त
त्यो मैले नधुकै थिइनँ क्या, बाहिर ल्याएँ होइन, पानी मऱ्यो कि, अनि त्यसरी भित्र हुलेको फेरि एउटाले बाहिर ल्याएछ क्या, पानी मरिगएर नि बनाउ गर्दा गर्दा। ल साथीहरू, अब यहाँ चाहिँ चियाको कार्यक्रम हुँदैछ। चिया चाहिँ कस्तो छ त?
एकदम मिठो, जोस आउने, निन्द्रा नआउने बेलुका चिया निन्द्रा आउँदैन।
खरिते नि दिदी, अनि खरिते नि।
साथीहरू अब भुइँ तानेर
ल्याइदिनु
मरिजान्छ र हौ।
लु त बहिनी,
ल यो त 5 दिनमा नि एक मुठा नपुग्ने रहेछ। ल
45 दिनमा हो नि पुरा।
त्यही त भनेको त, फेरि यहाँ
त्यो त
तितो न तितो बनाए त थोरै हाल्नु पर्ने हो।
होइन, मिठो छ,
प्रेसर घट्दो रहेछ।
खै बिर्सेछ त चिया पकाउनु पनि।
होइन मिठो छ त,
तिमीलाई चाहिँ दाजुले बनाएको भएर मिठो लागेको होला नि।
मिठो छ।
होइन साँच्ची म त रङ कडा खाँदिनँ, टर्रो भयो।
सबैजना विरोधी भएर हुन्छ त, सपोर्टर पनि चाहिएन।
मलाई त फिक्का फिक्का चिया त होइन, राम्रोलाई राम्रै भन्ने हो, नमिठोलाई मिठै भन्यो, नमिठोलाई नमिठै भन्ने हो नि त।
म चाहिँ विरोधीमा परेँ।
त्यो चिया रङ बढी हाल्नु भएको छ क्या।
अन्त कडा चिया बनायो, तितो चिया तितै भएछ।
अब भएछ अरे।
अब यसपालि त हर्क साम्पाङ जिताउनु पर्ने होला।
माझ टर्रो नि भएको छ।
यो कसले पाएको?
आमामामा प्रभु येशू, मेरो युट्युब फ्यामिलीहरूलाई देखाइदिनु पर्यो। ल साथीहरू, यो चाहिँ मेरो बुढोले बनाएको चिया हो, फिक्का चिया अरे। तर यो कफी हालेको होइन है साथीहरू, बरु यो कफी यतिको कडा भए चाहिँ दामी हुन्थ्यो। रङै यति साह्रो हालेपछि अनि के गर्नु। यता हुनुहुन्छ चिया बनाउने मान्छे चाहिँ, तर ब्लोर पो आयो त हौ।
अनि प्रेसर नहुने मान्छे ठाउँको ठाउँ चिप्पा हुने रहेछ त। अघिसम्म सपोर्ट गरेको त अहिले म पो
मैले त्यतिकै कराएको हो त,
महाको विरोधी त म पो निस्किरहेको।
त्यतिकै कराएको त म जान्छु त, चलाउँदैछ कि बाकुलो कालो
अघिसम्म ठुलो सपोर्टर, अहिले त महाको विरोधी त म पो निस्किएर।
काकीले हेर्नु सकेन, दुबईदेखि प्लेन चढेर आएको भन्दै थियो, के गर्नु यस्तो चिया बनाएपछि त
अनि चिया पिउने, चिया पिउने चिया।
प्रेसर बढ्छ नातिनीको भयो, नखानु नखाउनु।
ओ त्यो भाँचिन्छ।
मिठो छ है, मिठो।
कान्छीलाई चाहिँ मिठो लागेछ, साह्रै स्वादिलो भएछ।
ल आज पनि साग टिप्ने खेतालो छन् त्यता।
उता माथिबाट सट्ट खिच्नु वानमा।
ओके, वानमै छ। यता हामी चाहिँ बाउ छोरो छौँ। हेलो हेलो गर यता, हेलो हेलो गर, हेलो हेलो गरेको हात ल हेलो हेलो। है साधु कि ल दाजु नि सघाउनु आउनुभयो के हो?
पोसाउँदैन दाजु, फाइदा छैन। रहर मात्रै। ए अरूले हेर्दाखेरि साग छरेको छ भन्नुपर्छ।
ल अब फर्सीको बोटहरू छ, फर्सी फर्सी
त्यहाँबाट चाहिँ यता देखाउनु हामीलाई भनेको
फर्सी। यो कहिलेको ग्लास हो तिमीले यहाँ?
अघि बिहानको।
ल हिजो हामीले यता टिपेको
त्यहाँबाट यता देखाउनु भनेको माथिबाट यता।
देखाएको हौ उताबाट नि।
तातो पानी खाएर बिर्सेको क्या।
ल अनि दाजु के छ खबर तपाईँको?
हजुर त्यही र त मैले भन्दैछु त, अब बुहारीले गोरुको बिउको मलको पानीको गर्दाखेरि यत्रो त्यतिकै त हुँदैन होला, खाजापानी खुवाउनै पर्छ होला।
हो नि त नि, हो त दाजु।
यिनीहरूले त्यो फाइदै छैन।
त्यो पनि दाइ यसो तपाईँको गोरु छ र त्यो पनि गोरु नहुन भने नगर्ने यो पनि।
कहाँ म पनि यहाँ कहिले पानी आउला र कहिले कहाँ पैसा कमाउनु भइरहेको छु
पानी अब आउँछ होला, पानी आयो त भइहाल्ने।
पानी आयो भने चाहिँ नि अनि
पानी आएन मेरो काम खुल्छ भन्नु न दाजु।
त अनि किन बाहिर जानु, यतै मेरो त तल्लो घर माथिल्लो घर।
हो त नि, हजुर त्यो पनि हुन्छ।
पानी पो छिट्टायो त।
पानी आउला जस्तो छ कान्छी।
अब बुहारी थालोको भिडियो पनि कहिले
भिडियो मात्रै खिचिबस्छ होइन दाजु?
कहिले कुसुमले हो कि होइन भयो नि, उल्टा 1200 म पो घाटा पर्यो।
किन के को?
ऊ माथि घर पैसा ऊ के अरे बोलाएको थियो
होइन अब गोरु जोतेपछि आइहाल्छ।
होइन। त्यही त नि, त्यही त मतलब छैन नि, जहाँ त्यो 12 1300 कुरा त के
कुखुराहरू खेल्दैछ त्यता। ऊ त्यो मान्छे बुहारीले एक्लैले गर्छ नि।
होइन, एउटा रमाइलो पनि हुन्छ नि त, सबै मिलेर खाएको।
हो दाजु, हो हजुर
म पनि त्यो सानो चिज होइन नि त्यो।
हो नि।
ए हाम्रो
दाजुले ताल पर्यो अहिले यहाँनिर।
साँच्चै नै हो, मेरो यो हाम्रो बुहारी नै मेरो साथीहरू ए बुहारी मिलेछ खाना उयसमा मिलेछ।
घुर्राहरू खेल्दैछ त्यता।
गोवालेर आएको लाग्छ कि लाग्दैन है?
त भयो।
भयो भयो, कति मिनटको भयो?
3 मिनट।
पनि त्यहाँ बोलाएको छ।
ल उता पावर उयो गर्नु चार्जमा लगाइदिनु।
यति उखाल्ने आज चाहिँ धेरै समयको बादमा त हाम्रो दाजु पनि आइसक्नु भएको छ। उहाँले चाहिँ अब कति उब्रेछ त्यति लानुहुने अरे, 15 मुठा भन्दै हुनुहुन्थ्यो, तर यहाँ 25 मुठा भन्दा पनि बढी होला जस्तो छ यहाँनिर।
फेरि पनि आउनु पऱ्यो कहिलेकाहीँ सम्झेर भन्ने।
यता दिदीको चाहिँ भारी पुगिसक्यो, 50 मुठाको भारी भइसक्यो यता चाहिँ।
ल ल ल।
अनि यहाँ हेर्नु मेरो खेतालेहरू, आमामामामा बारी हरियै बारी हरियै।
बारी हरियो।
ल है लैजाउँ, सघाउनु भयो। सघाए बापत एक मुठा त अब दिनै पर्यो नि।
भनेपछि त नसक्यौ
कथाले मागेर ए अब त हुँदैन है फेरि, एउटा घरमा 3-3 मुठा दिनु थाल्यो भने त म त फेरि उँभो लाग्दिनँ पो होला है अरे क्या। अनि हाम्रो कान्छी दिदीले पनि आज लट्टे लानुहुने अरे 3जनालाई।
यहाँ 3जनालाई टिपेको मैले, आमेसना दिदी दिदी।
ओके छ त, ल ल ल टिप्नु टिप्नु। हाम्रो मेसना छोरी फेरि उहाँ सागको मुठा बाँधेर आएर फेरि यहाँनिर होइन एकजना मान्छे छ कता कता पो भ्याउँछ हौ भन्थ्यो, त्यस्तै यहाँनिर स्पेसल पाक्दैछ।
तर दाउरा चाहिँ फेरि मैले कुर्सी ए के अरे टेबलको खुट्टै बालिदिइहालेँ।
अँ त्यही हो त्यही हो। के के पकायो नि मेरो बुढोको चाहिँ भान्सा यता। साथीहरू अब हाम्रो चाहिँ बेलुकाको भान्सा सुरु भयो। यो आमालाई लगिदिनु दिदी, यो हाम्रो बेलुकाको भान्सा अब सादा, एकदम सादा छ।
सादा खाना।
कोही खान्छ कि कोही
यो खोइ जसलाई भए पनि लगिदिनु नि।
दर्पण छ, औजु छ,
गामलाङ गुम्लुङ लगाइदिएँ म त तरकारी।
जसलाई भन्नु भयो।
अब भोलि चाहिँ हुन्छ हाम्रो भेराइटीहरू साथीहरू। आज चाहिँ यस्तै छ आजको चाहिँ। थोती लु कस्तो खान्छौ नि, म त भात हान्नु जान्दिनँ कि।
हजुर, मलाई त एकदम थोर।
ए तिमीलाई थोरै हो दाल अहिले अप्सनमा यहाँ छ।
खोइ दाल। ल
दर्पण पुग्यो। ए
ल, यो चाहिँ हाम्रो साधारण खाना।
बस्न
दर्पण बस्छ आमा,
मलाई चाहिँ
ए
त्यहाँ राखिदेऊ न, सबै आफैले लगाएर खान्छ।
भाइले बनाएको दाल है यहाँ।
म चाहिँ मजाले
माजाले हि
तर्ल्याङ बनाइदिएछ भाउजू।
दाल नलाऊ ल मलाई नि, दाल बिना स्वाद हुन्छ।
अलिक थोरै। आज चाहिँ सादा छ, अब भोलि भेराइटी चाहिँ।
ए अचारहरू
ल हाम्रो यता पाहुनाहरूको पनि भान्सा भइसक्यो यता साथीहरू, भान्सा हुँदैछ।
त्यो कुकुरको लागि भात पाक्दैछ।
आमाले भात कसलाई पकाएको?
अब आजको दिन चाहिँ यस्तै भयो। अब भोलि चाहिँ अलिक मिठो मिठो खानु होला कि कसो हुन्छ।
एकदम कस्तो
आज त मिठो थिएन,
मिठो थिएन आमा?
मिठो थिएन नि, खायो एक थाल मात्रै।
थपी थपी मिठो नभएर थपी थपी खाएको।
ल ल
कति बजी
तल्लो खाएर
ल अब चाहिँ रात पनि पर्यो।
बेला आउनु भन्नु?
रात पऱ्यो, अब गएर पानी तताएर
फन्को आमाको चाहिँ अब खाना खानु भयो कि अब काम हुन्छ, तपाईँको चाहिँ पच्छ।
बस्छ।
यहाँ भोलिको लागि रेडी छ, गाजर पनि छिलेर अनि यो टमाटरहरू सबै धोएर राखेको छ, बन्दाकोपीहरू। यो चाहिँ अब भोलिको लागि साथीहरू।
त्यो छोडिदिनु न।
भारी भारी चाहिँ छोडिदिनु अरे, भाइ छोडिदिनु भनेको।
भाइ चाहिँ बोकाउनु भनेको भारी भारी छोडिदिनु
चप्पल र लट्ठी लिएर आएछ नि मेरो
ए न त त्यो सामान छोडिदिनु, भाइ नै लाने होला।
अँ त्यो सामानहरू छोडिदिनु, यसले
एक एक मुठा।
लौ खायौँ, काँचो पनि
लिएर आउँछ।
होइन उसको जुत्ता
बोकेर गयो।
उसको
ए एकै ठाउँ हाल्नु के तपाईँको सामानहरू त्यसले लिएर आउँछ।
पानी त लानु होला नि त।
पानी चाहिँ लानु नानीलाई चाहिन्छ।
हो त्यो एउटा लट्ठी पठाइदिनु।
ल ल
ल ल ल धन्यवाद। अब भोलि पनि दुःख पाइदिनु।
ल धन्यवाद,
ल ल
ल ल भाउजू, ल धन्यवाद।
खाएर पनि बोकेर पनि हिँडियो।
ऊ लट्टे एक मुठा लानु,
छिटाइदिने।
ए यो चाहिँ त बोक, खोइ
ओ छोरी कुन बोक्ने?
थोतीले बोक्छ।
तेरो चार्जरहरू बोकिस्।
सबैलाई बुके गिफ्ट, एक एकवटा बुके लु,
ल यसरी राम्रोसँग पक्रिन।
बोकेर हारेको।
हरियो बुके।
मान्छे चप्पल खोइ,
ल धन्यवाद।
ल ल ल अब भोलि पनि
भोलि पनि अलिकति दुःख पाइदिनु।
ओके भइहाल्छ।
ल तपाईँ पनि भोक लाग्यो भने खाइहाल्नु।
ल साथीहरू, अनि आजको चाहिँ सबै काम सक्यो भन्दा पनि अब अझै छ, थन्को बन्को गर्नु टन्नै बाँकी छ। अनि भोलि पर्सि निकोर्सी काना कोर्सी भन्थ्यो नि त, अब त्यस्तो काना कोर्सी हौ, त्यतिन्जेलसम्म चाहिँ म एकदम बिजी छु साथीहरू। अनि त्यस्तै हो। अनि अब आजको भिडियो खै अब यत्तिकै इन्ड गर्नु होला। अब हामी चाहिँ खाना खाइएको छैन। हे प्रभु, कुखुरा सुद्धा डिउ दिने चाहिँ मेरै बुढो मात्रै छ। अनि आजको भिडियो चाहिँ अब धेरै छ साथीहरू काम। अनि अब हामी चाहिँ खाना खानुको पनि टुङ्गो छैन नि त, भरे कतिखेर खाइन्छ, खासै भोक पनि लागेको छैन, अघि चटपटे चटपटे खाइहाल्यो। अनि सो त्यही भएर आजको भिडियो चाहिँ यस्तै छ साथीहरू। हजुरहरूलाई के कस्तो लाग्छ, लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न भने नबिर्सिनु होला भन्दै अनि आजलाई चाहिँ भिडियो यति नै। अनि हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै अहिलेलाई चाहिँ thank you for watching. Love you all my YouTube family. Bye bye.